दार्चुलाको दुहु गाउँपालिकाबाट चरेससहित एकजना पक्राउ। बडा दशैंको टीका आज पनि लगाइँदै। पछिल्लो 2 दिनको अवधिमा भएको अविरल वर्षासँगै आएको बाढी पहिरोमा परी देशभर 50 जना भन्दा बढीको मृत्यु। विपद प्रतिकार्यका लागि 20,000 प्रहरी परिचालन। बाढी र डुबानका कारण झापामा 1500 परिवार विस्थापित। टिकटक बनाउन खोलामा हाम फालेका युवक बेपत्ता। हवाई यात्रुको चाप बढेपछि भरतपुर विमानस्थलबाटै बस सेवा सुरु। काठमाडौँ उपत्यकामा पानी पर्न रोकिएपछि जनजीवन सामान्य बन्दै। सम्भावित विपदका घटनाको न्यूनीकरणमा लाग्न पार्टी पंक्तिलाई रासपाको निर्देशन। ओली परिवारका 8 घर जलाइएको विवरण दिँदै जल्लादले राष्ट्रिय सम्पत्ति खरानी पारेको सूर्य थापाको टिप्पणी। भारतमा ट्याक्सी दुर्घटना हुँदा 3 जना नेपालीको मृत्यु। अमेरिकाको सिकागोमा आप्रवासन नियन्त्रणको विरोधमा व्यापक प्रदर्शन चल्दै। र भियतनाम विरुद्ध खेल्ने नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा।